GTV हरपल तपाईँको हृदयमा।
यहीँबाट उक्लिन्छ हामी, यहीँबाट उक्लिन्छ हामी।
बाटो गाडी जान त जान्छ अरे, तर हाम्रो अब गाडीको अवस्था एकदम नाजुक छ, गाडी नलगौँ। कतै राख्ने
यहीँबाट हो।
कतै राख्ने गाडी कता राख्ने?
यहाँ ठाउँतिर राख्नु।
दर्शकबिन, अब हामी चाहिँ जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँमा चाहिँ गाडी जाँदैन। अब गाडी जान त जान्छ, तर हाम्रो गाडीको अवस्था एकदम नाजुक छ, त्यही भएर हामी गाडी लान सक्दैनौँ यति बेला।
गाह्रो छ जिन्दगी।
के त्यो ठाउँमा हामी गाडी लान सक्दैनौँ
खै सकिन्न भन्नुहुन्छ तपाईँहरू जीवन पाण्डे सरले, गाह्रो छ जान नि त्यस्तो भयो।
होइन? अब बाइकको कन्डिसन अलिकति ठिक छैन, त्यही भएर हामी बाइक लिएर जान सक्दैनौँ जस्तो लाग्छ होइन। अब र पनि हामी हरेक खालका यात्राहरू यही बाइकमा गरिरहेका छौँ।
यस काम दिइरह है।
अबको केही यात्रा चाहिँ हामी पैदल यात्रा गर्छौँ। करिब 1 घन्टाको पैदल यात्रा हामी चाहिँ गरेर त्यो ठाउँमा जाने प्रयास गरिराखेका छौँ। है महेन्द्रजी, के लाग्छ तपाईँलाई?
हजुर, हामीलाई त के अरे दुःख आउने भयो हिँड्दाखेरि, त्यही हो दुःख त।
त्यही लाग्छ नि त। अब हामी चाहिँ त्यो दाइ कहाँ हुनुहुन्छ, दाइलाई कल गर्छौँ। नमस्कार बुवा। ल जाम जाम, यतिबाट जाने हो? ल जाम जाम। बाइक जान त जान्छ अरे, हामी लैएन।
छैन जाने।
त्यही त, जाने जस्तो बाटो रहन्छ खासै, ठाडै छ यस्तो।
यो ठाड्दै छ यार।
अब फेरि यहाँ पुरा कीचड छ।
ए त्यही त। अनि को को हुनुहुन्छ बुवा घर?
एउटा श्रीमती,
श्रीमती?
अपाङ्ग छोरा,
हजुर
आमा हुनुहुन्छ,
हजुर।
जेठो छोरा छुट्टिएछ, माइलो छोरा छुट्टिएछ।
ए जेठो छोरा र माइलो छोरा छुट्टिनु भयो?
हजुर।
ए चिप्लो रहेछ है बुवा? हैत्तेरी।
अहिले फेरि अब डोजर गएको त्यसो गरेर झन् बाटो झन् भयो।
ए
हिजो त पुरै त्यो आज पानी पनि परिदियो।
अँ पानी परेर झन् चिप्लो भयो।
झन्
या
लन त ल रहेछ अनि भाइ कौनाम त लान त ल रहेछ।
हिममा हो, हिममा।
हजुर।
हिममा मास्टर लग्छ हिममा।
हजुर नमस्ते, यहाँ भिङगिटी
तल भिङकेटी बजार,
हजुर,
बागलुङको भिङकेटी बजार।
भिङगिटीदेखि माथि हिँड्न पर्ने रहेछ।
तपाईँको वार्ड नम्बर कति हो?
छ।
ए 6 है।
साह्रै बाटो हिँड्नु चिसो बाटो।
चिप्लो बाटो यस्तो रहेछ बाटो। अनि कहाँ लान्छ बाइक?
हजुर, अघि त्यहाँ बाइकमा थियो कि त्यो
तल बागलुङको भिङकेटी बजार देख्न सकिन्छ दर्शकबिन।
भिङगिटी अलिक तल बजार छोडेर माथि।
हामी यसभन्दा अगाडि पनि यो ठाउँमा धेरैचोटि आइसकेका छौँ। हामी जस्तै बागलुङको बडीघाट गाउँपालिका वार्ड नम्बर 7मा पनि हामी धेरैचोटि त्यहाँका दुईवटा भिडियो हाल्ने बनाइसकेका छौँ र केही पैसाहरू सङ्कलन गरेर पीडितहरूलाई दिइसकेका छौँ।
हजुर, लगभग राउन्ड कति हिँड्नु पर्ला।
र आज हामी फेरि अर्को भिडियो बनाउनको लागि यात्रा गरिरहेका छौँ। बिरामीको बुवा चाहिँ हामीलाई चाहिँ यति बेला लिएर अगाडि बढ्दै हुनुहुन्छ, बाटो देखाउँदै हुनुहुन्छ। धेरै टाढा छौँ हामी आज र यो कठिन यात्रा हामी चाहिँ तपाईँलाई गरिरहेको देखाउँदैछौँ। हामी यसरी नै हरेक ठाउँमा पुग्ने गर्छौँ र दुखी पीडितहरूको भिडियो बनाउने गर्छौँ। वास्तविकमा पीडितहरू गाउँमा हुनुहुन्छ र ती पीडितहरूले कुनै सहयोगहरू पाएको देख्न सकिन्न र आज हामी त्यही पीडितहरूको घर आँगनमा पुग्ने प्रयास गरिराखेका छौँ। निकै नै राम्रो घर यति बेला देखिराखिएको छ।
धेरै माथि पुग्न छ यात्रा हाम्रो, धेरै दुःखदायक हुनेछ। हामी चाहिँ यात्रा गरिराखेको भिडियो देखाउँदैछौँ। चिसो बाटो, चिप्लो बाटो छ। ल ल ल ल ल ल, दुक्र दुक्र दुक्र। स्कुल हिँड्नु सबै। के भयो जुत्ता? ल अर्को खाँदै हिँडेको।
माथि कालो बुट्टा देखियो नि, हजुर, त्यहाँ तलतिर पर्छ।
ऊ त कालो बिटा। अँ ओहो, उकालो छ त।
हजुर, उकालो छ।
ल जाऊ जाऊ
त्यति माथि जानुपर्ने अझै।
जाऊ जाऊ।
हजुरहरूलाई उ भएर हो, पहिलोचोटि भएर हो।
हामी पहिलोचोटि भएर होइन, यता छ अहिले। 53 वर्ष हुनुभयो भनेपछि 53 वर्ष। श्रीमती कति वर्ष हुनुहुन्छ?
श्रीमती 5 वर्षको कान्छी।
ए कान्छी, मतलब जेठीले कतिचोटि बिहा?
होइन, मेरो एउटै
ए
5 वर्षको कान्छी छ।
5 वर्षको कान्छो।
हजुर,
ए म त
त्यही मैले कसै अचल सक्नु साह्रै
काम गर्न सक्नु थाल्नुभयो, उमेर पनि होइन, बिस्तारै दिएको।
अब त्यही श्रीमतीले त्यो नानीलाई बाहिरभित्र उचाल्ने बसाल्ने गर्छ।
हजुर,
अब त्यस्तै छ।
गाह्रो छ अब के
कोही हजुर भेटाएँ। हजुर हजुर हजुर,
तल भिङ्गिरी बजार त कि त बोल न, बोल दुई चार त।
दुई ठाउँबाट आयो के बाबु फोन।
यो चाहिँ भिङ्गिठी बजार होइन, एकदमै रमाइलो छ।
हजुर,
हामी भिङ्गिठी बजारको एकदम माथि पुग्नुपर्ने छ, अझै
यस्तै बोल्दा बोल्दा सिक्ने कि भाइ।
हिँडिरहेछौँ। बाटो हिलो छ एकदमै, राति पानी आएर है माथि जानुपर्ने छ।
बाइक चलाउन त गाह्रो छैन।
त्यसैले हामीले साधन पनि ल्याउन सकिएन, हिँड्दैछौँ। स्या स्या बढिरहेछ। यो तल भिङ्गिठी बजार देखिरहेछ, हिँड्दैछौँ। घुम्टे आइसक्यो।
हामी पहिला पहिला धेरैचोटि आयो बुवा। हामी त बागलुङको गाभा अन्ठामा गयो होइन?
गाउँ। हजुर, गाउँ भन्नु त्यहाँ हो।
हो। अनि एउटा चाहिँ एकजना थुर्रो काम्ने दाइ हुनुहुन्छ नि, यस्तो हलिन यस्तो हलिन, तिनीहरू दाइलाई नै हामीले चाहिँ उपचार गराइयो होइन।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ यता रमेश परियार भन्ने, तिनी त्यो कालो के अनुहार कालो सानो बच्चा 15 वर्षको, उनलाई पनि हामी उपचार गराइयो, केही पैसा जम्मा गरिदिइयो।
हजुर हजुर, अनुहार कालो सानो बच्चा। हजुर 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 हजुर
अब हेरौँ बुवा तपाईँलाई कस्तो हुन्छ होइन, तपाईँको अवस्था कस्तो छ, भिडियो बनाऊ।
हजुर हजुर
अब तपाईँले पनि केही गर्न सकिन्छ कि हेरौँ।
हजुर। अब तपाईँहरूको अब मेरो बाबुको भाग्य कस्तो छ हेरौँ।
हजुर
अब उपचार हुने जस्तो छ कि छैन कि त्यो अवस्था हजुरहरूले हेरिदिनुहोस्।
भयो। के हो यो? अबि त्यत्रो तरुल
बन्दर
बन्दर ल गर्दुर ल हेरौँ तरुल कहाँ खन्नु हो त नि?
यही बारीमा।
बारीमा हो लगाउनु भएको हो?
हजुर।
आम्मा यत्रो के गर्नुहुन्छ, बेच्नुहुन्छ? अब
के बेच्ने, घरै खाने।
यत्रो खान सक्नुहुन्छ? हेर त यत्रो। ओहो, यो त दाउरा छुटो होला नि। यो के तरुल नाम के हो तरुलको?
के अरे बबी, मलाई पनि थाहा छैन। कहाँ जाने स्कुल हुने दिदी नि?
के तरुल हो पनि नाम यो?
त्यसको नाम भन्दै मलाई थाहा छैन के अरे।
अब
नखेप्नु।
सेतो तरुल रहेछ।
पाउजे तरी, पाउजे तरी, पाउजे।
हजुर, फाउजे पाउजे, ए पाउजे तरुल।
ल बेच्नु पैसा दुई चार पैसा हुन्छ।
त्यही त पाउ जस्तो हातको
के को बेच्ने घर खाने
यत्रो खाएर कहाँ सक्नुहुन्छ हौ। ल पानी कहाँबाट आउँछ यो?
यो कहाँबाट बोबी?
हजुर तपाईँलाई के पनि थाहा छैन?
शीतो पानी आइरहेको त।
मेरो घरै यहाँ होइन
कहाँ हो र?
हो, मेरो घर त बुर्तिबाङतिर।
ए र ल ल हुन्छ बस्नु है।
हजुर।
ल
ढिलो गर।
हा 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 क्या। नमस्ते, पढ्न हिँड्यौ? ए कतिमा पढ्छौ भाइ? कतिमा? दुईमा। अनि तिमीले? अनि अर्को बाबुले?
दुईमा।
ए ल हिँड हिँड जाऊ।
सास फुलिएको दाइ, सास फुलिएको।
हो नि त। आइयो। ए ल ल भल होला यो घर तपाईँको। ल
झर्नु हुँदैन, नाडा बुवा झर्नु।
बाबु नमस्ते। नमस्ते बाबु।
कहाँ हो चाहिँ?
ल
रसीले गयो खाना खायो?
दर्शकबिन बल्ल घरमा आइयो। ल आमा नमस्ते।
आमा आराम हुनुहुन्छ कि?
नमस्कार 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 सबजनालाई। नमस्ते बाबु।
बुढा ल्याउनु।
पढ्न लागेको? कति पढ्छौ? बाल शिशुमा? हेर ए ल कति तिम्रो नाम के हो?
लक्ष्मी।
लक्ष्मी हो। कति मिठो हाँसो है। कुन ठाउँ हो यो? कुन ठाउँ हो? भिङखिटी हो। ए ल अनि अलि कहाँ जानु? स्कुल जानु लाग्यो? खै तिमीले के के लेख्यौ ल देखो त, देखो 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 छिटो। कति पढ्छौ? बाल शिक्षा पढ्छौ? ल कति राम्रो रहेछ। ल नाम के रे?
लक्ष्मी।
लक्ष्मी के पिका? ए तिमीले लेखेको हो यो? ए के के लेखेको छु ल पढ त।
A B D G R K L K L P I J K L M P W P U F
ल वाह वाह वाह, खुब राम्रो पढ्न जाने रहेछ। ल पछि के पढ्ने हो पढेर?
अनार अनार 1 2 एप्पल।
नर्स? पछि पढेर एप्पल अनार पढ्ने हो? डाक्टर बन्ने हो कि पाइलट बन्ने हो कि म्याडम बन्ने हो कि के बन्ने हो?
लक्ष्मी। लक्ष्मी।
लक्ष्मी बन्ने हो? ए भनेपछि तिमी बन्ने हो? ए ल अब एउटा गीत गाऊ। ल कुन गीत जानेछौ?
कन्या कन्या।
ल एउटा गाउ त ल, स्कुलमा पढ्ने गीत ल।
आउन आउन।
के पढ्छ स्कुलमा? पढ्छ है सबै भाषामा मिलाएर सबैले के पढ्छौ?
त्यही पर्छ।
ल ल त्यही भन ल। ल तिमीसँगै आऊ ल, यता आऊ ल, दुइटा मिलेर पढ्ने, सँगै पढ्ने ल।
धान छालेन भनिदिउ।
ल पढ्ने? तिमी पढ्न जान्दैनौ?
दुई घाम अलिकति आएको।
ए ल यिनले मात्र, यिनी खतरा छिन् ल। ल भन।
आउन आउन।
बिर्स्यौ?
ए।
हाम्रो विकासले गीत गाउँछन्।
ल जाऊ, ल तयारी बना, ल स्कुल जानलाई। गाउनु हौ, गाउने भए मैले 10 रुपियाँ दिन्थेँ के अरे, नगाउने भाउ? हँ, ल आउनु न र। ल जाऊ, अब तयारी बना स्कुल जानलाई, जाऊ जाऊ जाऊ। गाए भए हुन्थ्यो के अरे। तिमी गाउँछौ?
GTV, हरपल तपाईँको हृदयमा।